जय मसीह। आज 28 डिसेम्बर 2024 तदनुसार 13 पौष 2081 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ जन्मसँगै प्रार्थना गर्दै। आज हामी परमेश्वरको वचन लुका 2:1-20 सम्म पाठ गर्नेछौँ। ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनेस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आ-आफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला गए। मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। त्यही इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एउटा स्वर्गदूत तिनीहरूका देखा परेर प्रभुको तेज तिनीहरूका वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। तब स्वर्गदूतहरू तिनीहरूबाट विदा भएर स्वर्गमा गए। तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गएर मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुतिरहेका भेट्टाए। जब तिनीहरूले यो देखे, तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनेको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। तब मरियमले सब कुरा गुन्दै मनैमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। आमेन। भजन 97:6 लेखक यहाँ जोड दिनुहुन्छ, स्वर्गले उहाँका धार्मिकताको घोषणा गर्दछ, सबै मानिसहरूले उहाँको महिमाको दर्शन गर्छन्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब क्रिसमसका सजावटहरू हटाउने समय नजिकिँदै गयो, तब मेरो हृदयमा एउटा परिचित झैँ लाग्ने उदासीनताको महसुस भयो। क्रिसमसको उत्सव छिटै आयो अनि गयो। जब मैले जन्म सेटका टुक्राहरू हटाउन सुरु गरेँ, हरेक टुक्राले मेरो हृदयसँग बोल्यो र प्रार्थना गर्नको लागि मलाई अभिप्रेरित गर्यो। प्रभु, मलाई गोठालो जस्तो बन्न सहायता गर्नुहोस्, जसले मेरो वरपरका मानिसहरूलाई असल गोठालोपनसम्म लैजान, स्याहार गर्न र मार्गदर्शन गर्न सकोस्। प्रभु, मलाई ज्ञानी मानिसहरू जस्तो बन्न सहायता गर्नुहोस्, जसले तपाईँको बोलावटलाई सुन्न सक्छ र तपाईँले मलाई दिनुभएको वरदानहरू अरूको सेवाको लागि प्रयोग गर्न सक्छ। प्रभु, मलाई योसेफ र मरियम झैँ पूर्ण रूपमा तपाईँमाथि निर्भर रहन र हरेक दिन तपाईँमाथि विश्वास गर्न सहायता गर्नुहोस्। प्रभु, मलाई येशू जस्तै बन्न सहायता गर्नुहोस्, प्रेम, दया, समझदारी र क्षमालाई देखाउन सक्ने। यसरी जन्म सेटसँग प्रार्थना गर्दा क्रिसमस पछिको मेरो दुखाइलाई कम गर्न सहायता गर्यो र नयाँ वर्ष र त्यसले ल्याउने कुराहरूको लागि आशा र उत्साहको भावना प्रदान गरिदियो। जब हामी हाम्रो प्रभु र उद्धारकर्तासँग हातमा हात राखेर हिँड्छौँ, तब हामी आशाका साथ जीवनमा अगाडि बढ्न सक्छौँ। आमेन। आजको विचार, क्रिसमसको खुसी मेरो हृदयमा वर्षभरि रहन सक्छ। प्रार्थना। स्वर्गीय पिता, येशू जन्मको महिमा र आश्चर्यले हामीलाई वर्षका सबै ऋतु मार्फत अगाडि बढ्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक अलाना सी ब्रोएल्स, भर्जिनिया, अमेरिका। आजको प्रार्थनाको विषय क्रिसमसपछि दुखी भएको महसुस गर्नेहरूका निम्ति।